फर इमर्जेन्सिज भन्ने युएसएडले फन्ड गरेर अहिले एडिपिएससी ब्याङ्ककले चाहिँ इम्प्लिमेन्ट गरिरहेछ। यसमा चाहिँ होप कोर्स भन्छ, हस्पिटल प्रिपेयर्डनेस इमर्जेन्सी भन्ने पोलिसी मेकर्सहरूलाई, डाइरेक्टर्सहरूलाई, सिनियर मान्छेहरूलाई ट्रेनिङ गरेर हस्पिटल कसरी प्रिपेयर हुनुपर्छ डिजास्टरमा भनेर ट्रेनिङ गर्ने हो।
होप कोर्स। अनि प्राइभेट हस्पिटलहरू कति इन्ट्रेस्टेड छन्?
त्यो धेरै इन्ट्रेस्ट छ प्राइभेट हस्पिटल। अहिले मलाई फोन आएर हाम्रो डक्टरलाई गर्नु पर्यो भनेर न्युरो सर्जरी जस्तो एउटा स्पेसलाइज उसले गङ्गालाल जस्तो स्पेसलाइजले, मेटर्निटी हस्पिटल जस्तो स्पेसलाइज हस्पिटलले हामी गएर त्यहाँ ट्रेन गरेर अस्ति भर्खर क्लास दुईवटा लिएर आएँ मैले। त्यो सबै किनभने इन्ट्रेस्ट देखाइरहेको छ उनीहरू सबैले पनि भनिरहेको छ।
यो एउटा राइट टाइम हो अहिले गभर्मेन्टको लागि पनि, प्राइभेट हस्पिटलको लागि पनि।
Right time to strike सबैलाई। अहिले किनभने अहिलेसम्म भूकम्प आएको पनि छैन ठुलो, अफ्रिका आउनेवाला छ भनेर सबैले थाहा छ। अब 1-2 वर्षमा आउँछ होला, आयो भने चाहिँ एटलिस्ट हामी प्रिपेयर भयो भने हाम्रै बालबच्चा बच्छ।
हिँड्दा हिँड्दा घुम्दा घुम्दा धेरै थाकिसक्यो बसेर।
हजुर,
अब हजुरको केही प्रतिबद्धताहरू हामी कार्यक्रममा यसरी लिने गर्दछौँ अतिथिहरूसँग।
व्यक्तिगत प्रतिबद्धतामा म अब पनि आफूले सकेसम्म डिजास्टर रिस्क म्यानेजमेन्टमा काम गर्ने प्रतिबद्धता जनाउँदछु र संस्थागत प्रतिबद्धतामा यस शिक्षण अस्पतालमा कम्प्लिट डिजास्टर रिस्क म्यानेजमेन्टको प्रोग्राम सञ्चालन गरी एउटा मोडल अस्पताल बनाई प्रकोपको समय सक्दो मान्छेहरूको ज्यान बचाउन प्रतिबद्धता जनाउँदछु। प्रदीप वैद्य, प्राध्यापक, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल।
हस्, धेरै धन्यवाद डाक्टर साहब। यो व्यस्त समय दिनभर जसो हामीलाई दिनुभयो, भित्र भएर हामी घुम्यौँ, सबै जानकारी हामीलाई गराइदिनु भयो डिजास्टर प्लानको विषयमा, शिक्षण अस्पताल कसरी प्लानको हिसाबमा अगाडि बढिरहेको छ भनेर। धेरै धन्यवाद हाम्रो कार्यक्रम युनिट धन्यवाद चाहन्छु।
धन्यवाद।
हामी टक अफ the टाउनमा छौँ र आजको श्रृङ्खलामा हामीले डिजास्टर पछि हाम्रा सरकारी र निजी अस्पतालहरूले कसरी सेवा सुविधा दिन सक्छन्, उनीहरू आफै कति सुरक्षित रहन सक्छन् संरचनागत गैर संरचनागत हिसाबले, र उनीहरू आफै साँच्चै फङ्सनेबल हुन सक्छन् या सक्दैनन्, यो विषय उठान गरिरहेका छौँ। र भनिएको छ 90 सालको जस्तो भूकम्प आयो भने करिब 80% अस्पतालहरूले काम दिन सक्दैनन्, सेवा दिन सक्दैनन् भनिएको छ। यस्तो अवस्थामा हाम्रा राजधानी लगायत आसपासका अस्पतालहरूको अवस्था चाहिँ के छ, यो बुझ्ने प्रयासमा हामी सडकमा निस्किएका छौँ र यसै क्रममा हामी बानेश्वर चोकमा आएका छौँ र यो भरोसा अस्पताल, सडक किनारमा रहेको भरोसा अस्पतालको अवस्था हामी बुझ्ने प्रयास गरिरहेका छौँ। यतिखेर डिजास्टर प्लान चाहिँ भरोसा अस्पतालले कसरी गरिरहेको छ भनेर, र यसका लागि हामीले भरोसा अस्पतालका सञ्चालक प्रदीप पोखरेलज्यूलाई यो संवादमा उपस्थित गराउन चाहन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले त भरोसा अस्पताल चाहिँ डिजास्टर प्लान अनुसार सञ्चालन भएको छ कि छैन यो बताइदिनु न।
वास्तवमा भन्ने हो भने आजको दिनमा नेपालको सरकारी अस्पतालदेखि प्राइभेट अस्पतालको जुन परिस्थिति छ त्यो निश्चित रूपमा समय सापेक्ष छैन भन्ने कुरामा म पनि सहमत छु। के अर्थमा भने तपाईँको जुन पहिला जुन हालतमा अस्पतालहरू खोलिए र जसरी स्वीकृति दियो अथवा जुन सरकारी अस्पतालकै हेर्नुहोस् होइन, अब आजको दिनमा वीर हस्पिटलको कुरा गरौँ, टिचिङ मैले सुन्दैछु पाटन अस्पताल र नेपालका सरकारी सर्टेन अस्पतालहरू बाहेक अरू सबै अस्पतालहरू चाहिँ रेट्रोफिटिङको लागि उपयुक्त छैन भन्ने कुरा मैले पनि पत्रिका मार्फत सुनेको हो। यसमा मलाई पनि वास्तवमा एउटा नेपाली नागरिक भएको हैसियतले मलाई पनि दुःख लागेको छ। र आजको दिनमा भरोसा अस्पतालको जुन तपाईँले कुरा उठाउनुभयो, हामीले जुन अस्पताल स्वीकृति लिँदा हामीले अरूको घरलाई भाडामा लिएर यहाँको जुन स्थानीय जनताको इच्छालाई पनि बुझेर र हाम्रो पनि किन कुनै पनि मान्छेले बिजनेस गरिसकेपछि त्यसलाई प्रमोसन गरौँ, ठुलो बनाऊँ अथवा यसलाई पनि सकेसम्म धेरै जनतालाई सर्भिस दिउँ भन्ने त्यही मोटिभबाट
भनेको आवासको लागि निर्माण भएको भवनमा हामीले अस्पताल खोल्यौँ।
भवन निश्चित रूपमा हजुर खोल्यो।
यो कति साल अगाडि हामीले खोल्यौँ, कति वर्ष भयो?
यो हामीले सानो क्लिनिकबाट सुरु गरेको हो जुन चाहिँ 2048 सालदेखि सुरु गरेका हौँ र हाम्रो पोलिक्लिनिक डायग्नोस्टिक हुँदै चाहिँ 2064 सालमा हामीले यसलाई 55 बेडको अस्पतालको रूपमा स्वीकृति लिएर नेपाल सरकार स्वास्थ्य मन्त्रालयबाट स्वीकृति लिएर हामीले सञ्चालन स्वीकृति लिएर
64मा हामीले सरकारबाटै स्वीकृति लिएर आवासीय भवनमै हामीले अस्पताल राख्न पायौँ होइन, र सञ्चालन गऱ्यौँ।
अस्पताल पायौँ। अब तपाईँलाई यो पनि म स्मरण गराउन चाहन्छु, तत्कालीन रूपमा 3-4वटा प्राइभेट अस्पताल बाहेक अधिकांश अस्पतालहरू यसरी नै उसको लागि बनेकै भवनहरूमा सबैले स्वीकृति लिएका हुन्, त्यसरी नै चलाइएको हो।
र मेरो विचारमा तत्कालीन रूपमा नेपाल सरकारको लागि त्यो आवश्यक भएर नै गरिएको होला। तर जुन अहिले बदलिँदो परिस्थितिमा तपाईँहरूले उठाउन खोज्नु भएको र विश्वमा पनि यो चलेकै कुरा के हो भने अब अस्पताल आफैमा सुरक्षित छैन भनेपछि त्यसले अरूलाई कसरी सर्भिस दिन्छ भन्ने कुरा यो एकदमै राम्रो कुरा हो। तर त्यही कुरालाई मध्यनजर गरेर हामीले विगत 4-5 महिनादेखि हाम्रो अस्पताल लगभग बन्द प्राय गरेर तपाईँलाई म देखाउन पनि चाहन्छु। हेर्नुहोस्, हामी यो सबै रेक्टो फिडिङको लागि यो सबै अस्पताल बन्द गरेर हामीले यो भवनलाई भत्काएर र जुन म तपाईँलाई भनौँ, मोहनलाल श्रेष्ठ जो इन्जिनियर साहब हुनुहुन्छ, उहाँ रेक्टो फिडिङको लागि नेपालको एकदम सबभन्दा राम्रो इन्जिनियर साहब हो। उहाँको फर्मबाट हामीले यो काम चाहिँ उहाँकै अन्डरमा हामीले गरिरहेछौँ। तपाईँको यो आखिर यो प्लानरहरू 20 वर्ष अगाडि अथवा 50 वर्ष अगाडि विदेश गएर विदेशको सबै कुरा नदेखेको त हामी कोही थिएनौँ। भन्दाखेरि हामीले प्लान बनाउँदा तपाईँको त्यो सबै कुरालाई सोचेर समयमै गरिदिएको भए सायद आज इन्भेस्टरको यति पनि हुने थिएन होला।
होइन, त्यस होइन, सरकारले अहिले एउटा निर्देशिका होइन, अहिले एउटा निर्देशिका ल्याएर जसरी अलिकति यसलाई एउटा टाइम फ्रेमभित्र एउटा व्यवस्थित गर्न खोजेको छ, त्यसलाई पनि अलिकति टाइम तपाईँहरूलाई दियो भने त
त्यो त निश्चित रूपमा खुसीको कुरा, त्यो चाहिँ निश्चित खुसीको कुरा हो।
त्यसमा त आउन सक्नु पर्यो हामी पनि, होइन?
बिस्तारै हामी पनि आउन सक्नु पर्यो। र मेरो भनाइ अझ के छ भने जुन बनेको अस्पताल, अब नयाँ बन्ने अस्पताल र नयाँ जुन खोल्ने संस्थाहरू चाहिँ मापदण्डभित्र रहेर टाइट गरेर मापदण्डभित्र रहेर गर्नु पर्यो।
त्यसबाट टाइट गर, त्यसलाई टाइट गर, स्वीकृति देऊ।
देऊ।
यो चाहिँ एउटा स्ट्रक्चरल विषय भयो।
हजुर,
नन स्ट्रक्चरल विषयहरू को व्यवस्थापन चाहिँ तपाईँहरूले कसरी गर्नु भएको छ?
निश्चित रूपमा तपाईँले भनेको कुरामा हामी के चाहिँ होइन त्यो छैन गभर्मेन्टले जुन बेला बेलामा यसको उसको लागि ट्रेनिङहरू चलाएको छ, यहाँबाट हाम्रो डक्टर, स्टाफ नर्स लगायत अरू प्यारामेडिक्सहरू पनि हामीले ट्रेनिङमा पठाइरहेका छौँ र गभर्मेन्टको गाइडलाइनलाई हामीले प्रोपरली फलो गरे जस्तो लाग्छ मलाई चाहिँ।
त्यसको लागि त गभर्मेन्ट कोही मुख ताक्न पर्ने त छैन होला।
मैले यो निश्चित रूपमा हामी प्लानमा छौँ।
तपाईँहरू प्लानमा हुनुहुन्छ कि हुनुहुन्न?
नभए तपाईँले पनि बुझिहाल्नुभयो, एउटा प्राइभेट अस्पताल 4 महिनादेखि कुनै चिजको प्लानको लागि बन्द हुनु भनेको तपाईँ आफै एउटा इन्भेस्टरको ठाउँमा, मेरो ठाउँमा तपाईँ बसेर बस्नुभयो भने यो कुरा निश्चित रूपमा त्यसै पनि थाहा हुनसक्छ।
अहिलेसम्म हामी करिब सुरक्षित थिएनौँ भूकम्पीय दृष्टिकोणले, हामी फङ्सनेबल नहुन सक्ने सम्भावना थियो, भरोसा।
निश्चित रूपमा सम्भावना थियो।
अब त्यतातर्फ हामी संवेदनशील छौँ। हस्, धेरै धन्यवाद। हस्, thank you very much.
Thank you, thank you.
Talk of the टाउनमा हामीले हाम्रा सरकारी र निजी अस्पतालहरू डिजास्टर प्लान अनुसार सञ्चालन भएका छन् कि छैनन् भनेर बुझ्ने प्रयास गरिरहेका छौँ र यसै क्रममा हामी आइपुगेका छौँ Omni Care Hospital and Research Center मा र यस सेन्टरका निर्देशक प्रदीप झासँग यही विषयमा हामी कुराकानी गर्दैछौँ। यहाँलाई धेरै स्वागत छ।
धन्यवाद।
90 सालको जस्तो भूकम्प आयो भने 8.4 भेलोसिटीको हाम्रो अस्पतालको अवस्था चाहिँ के होला?
अवस्था अब त्यसपछिको पनि अब यसमा अब त्यो बारेमा हामी संवेदनशील चाहिँ छौँ हैन, र अहिले त्यसका पनि मापदण्डहरू छन् हैन, त्यो मापदण्डहरूलाई हामी अहिले भएका मापदण्डहरूलाई हामीले पुरा नै गरेका छौँ। र अब कमिङ डेजमा यो डिजास्टरहरूको बारेमा जुन अन्तर्राष्ट्रिय रूपमा नै एउटा जुन यसको एउटा म्यानेजमेन्टको एउटा मेकानिजम हो र यसको लागि जुन एउटा तपाईँको नर्म्सहरूलाई मेन्टेन गर्ने, यसका बेसिक नर्म्सहरूदेखि लिएर अन्तर्राष्ट्रिय मापदण्डलाई कसरी र हाम्रो राष्ट्रिय सेरोफेरोमा पनि जुन मापदण्डहरू छ त्यो मापदण्डहरूलाई अहिलेसम्म हामी जुन मापदण्ड छ त्यसलाई पुरा गरेर आएका छौँ। र हामी जस्ट एक वर्ष दोस्रो वर्षमा प्रवेश गरेका छौँ, हस्पिटल सञ्चालनको दोस्रो वर्षमा हामी प्रवेश गरेका छौँ र इक्विपमेन्ट वाइज र डिजास्टरको बारेमा र सबै कुराहरूमा हामी क्रमशः यसलाई अन्तर्राष्ट्रिय मापदण्डमा नै पुर्याउने हाम्रो एउटा चाहना छ र त्यसमा हामी अगाडि बढिरहेका छौँ।
डिजास्टर आइहाल्यो भने, भूकम्प आइहाल्यो भने हामीले दिने सेवा त रहला नै, तर तपाईँहरू आफै सञ्चालकहरू, डाक्टर नर्सहरू यहाँ सुरक्षित रहनु होला कि नरहनु होला? भूकम्प आइहाल्यो भने अथवा कुनै डिजास्टर भयो भने यहाँ अस्पतालले त सेवा सुविधा दिनु पर्यो होइन, स्वास्थ्य सेवा दिनु पर्यो, तर तपाईँहरू नै सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न भन्ने मुख्य प्रश्न हो।
होइन, हामी सुरक्षित छौँ, हामी सुरक्षित छौँ, हामी सुरक्षित छौँ।
यो संरचनामा अस्पतालका सम्पूर्ण कर्मचारीहरू सुरक्षित रहन्छन् छन्?
अहिले हामी जति सहियाको हाम्रो हस्पिटल हो त्यसको लागि हाम्रो यो सबै जति मापदण्ड छ त्यो सबै पुरा गरेरै हामी हस्पिटल सञ्चालनमा छौँ।
भूकम्प आइसकेपछि आफै फङ्सनमा, सञ्चालनमा रहन सक्छ कि सक्दैन भन्ने अर्को महत्त्वपूर्ण प्रश्न रह्यो होइन। यहाँका तपाईँका एक्सरे मेसिनहरू, अक्सिजनका पाइपहरू, अक्सिजन सिलिन्डरहरू त्यो चुस्त दुरुस्त व्यवस्थित रहन्छ कि रहँदैन भन्ने कुरा।
सबै चुस्त व्यवस्थित जुन यसको जुन राख्नुपर्ने यसका जस्तो कि अब सेनेटरीदेखि लिएर ग्यासका, अक्सिजन ग्यासकादेखि लिएर सबै कुराहरू जुन एउटा टेक्नोलोजिकली जुन हुनुपर्ने हो, जे मेन्टेन गर्नुपर्ने हो र त्यो प्राविधिक रूपमा जुन तपाईँको स्ट्यान्डर्डको हुनुपर्ने हो, जुन गुणस्तरको हुनुपर्ने हो, त्यो गुणस्तरमा छ र हामीलाई विश्वास छ त्यसमा हामी रहन्छौँ।
त्यो स्ट्यान्डर्डको छ। अब भूकम्पले प्रकोपले आफै मान्छे मार्दैन, संरचना र गैर संरचनागत वस्तुहरूले हो मान्छे मार्ने भनेर भनिन्छ होइन। संरचनै ढल्यो भने हामी मर्छौँ, अथवा त्यहाँभित्रका मेसिनहरू, सिलिङहरू, पङ्खा, फ्यानहरू धेरै चिजले हामीलाई मार्न सक्छ। त्यसलाई हामीले चाहिँ मेन्टेन गरेर राखेका छौँ कि छैनौँ? एउटा हस्पिटल राख्नुपर्नेमा त्यो छ कि छैन, राख्छ कि राख्दैन?
राखेका छौँ सबै कुराको अद्यावधिक। यसमा हाम्रो हस्पिटलमा एउटा बायोमेड इन्जिनियरदेखि लिएर सधैँ सबै कुरा इक्विपमेन्टहरू सबैको लागि हामीले मासिक रूपमै एउटा इन्जिनियर नै हामीले पोइन्ट गरेका छौँ। उहाँले सधैँ यी कुराहरू सबै कुरा मेन्टेन भइरहेछ कि छैन, कहाँ के खराबी आयो त्यो सबै उहाँले हेरिराख्नु र
चाप त बढ्छ, यहाँ त फ्लो त बढ्छ डिजास्टर पछि त।
फ्लो बढ्छ बिस्तारै र त्यो किसिमले हामी कमिङ डेजमा हाम्रो संरचनालाई पनि बढाउने हाम्रो प्लानमै छ यो कुरा।
बस, thank you. यसरी हामी काठमाडौँका अधिकांश सरकारी र निजी अस्पतालहरूमा करिब दिनभर जसो नै घुमेका छौँ र डिजास्टर प्लानमा ती अस्पतालहरू सञ्चालन भएका छन् कि छैनन् र आफूलाई प्रिपेयर्ड गरेका छन् कि छैनन्, आज हामीले यो विषय उठान गऱ्यौँ। टक अफ the टाउनमा हामीले पायौँ केही सरकारी अस्पतालहरू डिजास्टर प्लान अन्तर्गत चल्न खोजेका छन् भने धेरै काठमाडौँमा सञ्चालन भइरहेका निजी अस्पतालहरूलाई डिजास्टर प्लान भनेकै पनि थाहा पाइएको छैन। उनीहरू संरचनागत हिसाबले यति कमजोर धरातलमा बनिरहेका छन् र गैर संरचनागत हिसाबले पनि उनीहरूले कतिपय अवस्थामा हामीलाई बताउन चाहेनन् र उनीहरू क्यामेरा अगाडि पनि आउन चाहेनन्। यस्तो दृश्य हामीले देख्यौँ र उनीहरूले जुन बुझाइ उनीहरूको छैन, जुन उनीहरूले बुझेका छैनन् र जसरी उनीहरू क्यामेरामा आउन चाहेका छैनन्, आफ्ना संरचना र गैर संरचनागत विषयवस्तुहरू प्रस्तुत गर्न सकिरहेका छैनन्। यसबाट पनि के प्रश्न हुन्छ भन्दा हाम्रा अधिकांश सरकारी भन्दा पनि अझै निजी अस्पतालहरू डिजास्टर प्लानमा चलेका छैनन्, उनीहरूलाई डिजास्टर प्लान नै थाहा छैन। यसर्थ सरकारी संयन्त्रले नीति नियम र निर्देशिका बनाइसकेको छ, यसलाई तत्काल कार्यान्वयनको तहसम्म ल्याउनुपर्छ र निजी अस्पताल सञ्चालकहरूकै भनाइलाई आधार मान्ने हो भने केही समय दिनुपर्छ र आवासीय भवनहरूमा जो अस्पतालहरू सञ्चालन छन् उनीहरूलाई एउटा निश्चित मापदण्ड र निश्चित समयावधि दिएर यो डिजास्टर प्लानमा उनीहरूलाई त्यो घेराभित्र ल्याउन तत्काल आवश्यक देखिन्छ। हवस् त, यो सँगसँगै आजको लागि टक अफ the टाउनको यो युनिट बिदा चाहन्छ। आज्ञा दिनुहोस्। नमस्ते।
Talk of the town. Talk of the town.